आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मुलुकको सबैभन्दा जेठो प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन भोलि बिहिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। संसदको सबैभन्दा ठूलो दल र आधुनिक नेपालको राजनीतिक इतिहासका सबैजसो महत्त्वपूर्ण कालखण्डमा केन्द्रमा रहेको दल काङ्ग्रेसको यो महाधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। पार्टीको नेतृत्वमा पुग्न अहिलेसम्म 3वटा प्यानलले उम्मेदवारी घोषणा गरिसकेका छन्। निर्वाचन पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यास भए पनि काङ्ग्रेसको यो महाधिवेशनपछि मुलुकको राजनीतिले दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानीका लागि आज काङ्ग्रेसको संस्थापन पक्षका तर्फबाट सभापति पदका उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेललाई टफ टकमा निम्त्याएका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि रामचन्द्र पौडेल। कार्यवाहक सभापतिज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
स्वास्थ्य कस्तो छ?
अब अहिलेसम्म सामान्य छ,
कति महत्त्वपूर्ण हुन्छ एउटा राम्रो स्वास्थ्य अथवा एउटा स्वास्थ्य मान्छे राजनीतिमा?
अति ठुलो। अब भन्छ नि health is lost, something is lost. स्वास्थ्य चाहिँ राम्रो आवश्यक चिज हो।
राजनीतिमा चाहिँ यसले कति महत्त्व राख्छ?
राजनीतिमा मात्रै होइन, जीवनको हरेक क्षेत्रमा स्वास्थ्यले धेरै ठुलो महत्त्व राख्छ। स्वास्थ्य नै अब चाहिँ नि सबभन्दा, जीवन नै सबभन्दा ठुलो कुरा हो, जीवन नै स्वास्थ्य हो। त्यसो भएर राजनीतिमा त झन् निरन्तर खट्नुपर्ने, निरन्तर सङ्घर्ष गर्नुपर्ने, निरन्तर सोच्नुपर्ने, बोल्नुपर्ने र गर्नुपर्ने, त्यस्तो अवस्थामा चाहिँ नि स्वास्थ्य चाहिँ नि राम्रो भयो भने काम गर्न सजिलो हुन्छ।
किनभने मैले यो प्रश्न किन सोधेँ भने आम मान्छेबाट पनि पटक पटक नेपाली राजनीतिमा नेताहरूको स्वास्थ्यप्रति जुन चिन्ता थियो र तपाईँले पनि पटक पटक स्वर्गीय सुशील कोइरालाको स्वास्थ्यप्रति प्रश्न उठाउनुहुन्थ्यो, त्यसले पार्टीको लार्ज काम कारवाहीमा अप्ठ्यारो पारिरहेछ भनेर, होइन?
होइन, अब अलिकति नेताको स्वास्थ्यले त असर पर्छ नै, होइन? त्यसो भएर नेता सतत चाहिँ क्रियाशील कर्मठ भइदियो भने पार्टीले गति लिन्छ, त्यसले चाहिँ एउटा अगाडि बढ्ने चाहिँ एउटा सबैलाई हौसला प्रदान गर्छ।
महाधिवेशन कति लाग्यो, कति व्यस्त हुनुहुन्छ?
अब महाधिवेशनको अब चर्को सुरु भइसकेको छ। अब आजैबाट महाधिवेशनको अब चाहिँ झडपहरू सबै सुरु भइसके। महाधिवेशनका आफ्ना चाहिँ एकदम तनावहरू पनि अलिकति सामान्यतया चाहिँ हुने गर्छन्, जो त्यो पनि देखा परिरहेका छन् र महाधिवेशनले एउटा चाहिँ छनक देखाइरहेको छ।
त्यो तनाव भनेको त्यो डेडलाइनको प्रेसर कि तपाईँहरू प्रतिस्पर्धीहरूको अनहेल्दी?
अब यो उम्मेदवार बन्ने, उम्मेदवार बनाउने, को उम्मेदवार बन्छ, कसलाई पर्ने, कसलाई प्यानलमा मिलाउने, कसो त कस्तो प्रतिस्पर्धा, यो सबै कुराले चाहिँ नि अब तनावमा चाहिँ अवश्य पनि महाधिवेशनमा यो सुरुवात भइ नै हाल्यो, एउटा कुरा त्यो छ। अर्कोतिर चाहिँ अब मेरो त चाहिँ सभापतिको हैसियतले चाहिँ 13औं महाधिवेशन सफल पार्नको लागि यसका चाहिँ सारा देश विदेशबाट आएका प्रतिनिधिहरूलाई म्यानेज गर्ने कुरा छ र यत्रो अधिवेशनको तयारीको हेर्नुपर्ने छ र यो सबै कुराले गर्दाखेरिमा त ज्यादै नै व्यस्त हुनु परेको छ।
फेरि यति पुरानो यति ठुलो पार्टी भइसक्दा पनि त्यति मर्यादित पार्टी चाहिँ होइन रहेछ, होइन? पर्दाखेरि काममा मिलेर गर्नु पनि छैन, अनि यस्तो महाधिवेशनको बेलामा फेरि तपाईँहरूको एकअर्कालाई खुइलाउने, एकअर्काको पछि लाग्ने पनि देखिरहेछ।
अब यो
यदि यति धेरै परिपक्वता हुँदै हुँदै पनि
अब त्यस्तो त्यति नै त नभनिहालौँ, तर पनि के भनेदेखिमा अब अवसर आयो कि त दरखास्त हाल्न दौडिहाल्ने प्रवृत्ति त यहाँ चाहिँ अलिकति टेन्डेन्सी सामान्यतया जतासुकै देखिन्छ त्यस्तो, र त्यसले गर्दाखेरिमा कहिलेकाहीँ स्वाभाविक रूपमा जो पार्टीको गति जानुपर्ने हो त्यसमा मान्छेमा अलिकति कन्फ्युजन बनाउन सक्छ त्यस्ता कुरा।
आफूमा देखिन्छ कि देखिँदैन रामचन्द्र पौडेलज्यू त्यो स्वभाव?
अब मैले त जति काम गरेर आजसम्म लामो चाहिँ जीवन बिताएँ, अब त्यो अनुसार चाहिँ मैले आज आएर बल्ल सभापतिको उम्मेदवारी होइन दिएको छु। यो अवस्थामा आएर सभापतिमा म पहिलोचोटि उम्मेदवार बन्दैछु। मैले यति धेरै के अरे खुड्किलाहरू पार गरेर आएर अहिले म चाहिँ सभापतिमा बल्ल दावेदारी गर्दैछु।
अब भनिदिनुहोस्, तपाईँ कसको उम्मेदवार? तपाईँले दाबी गरिरहनु भएको छ नेपाली कङ्ग्रेसको पार्टी सभापतिको लागि।
म त नेपाली काङ्ग्रेसका आम कार्यकर्ताको उम्मेदवार। नेपाली काङ्ग्रेसका आम कार्यकर्ता अहिले चाहिँ नि एउटा पार्टीका प्रति चिन्तन गर्ने, पार्टीका प्रति सोच गर्ने र पार्टीका प्रति क्रियाशील रहने नेता खोजेका छन्।
र अहिले पार्टीले जुन चाहिँ चुनौतीको सामना गर्नु परेको छ, दोहोरो चुनौती हाम्रो अगाडि छ। एउटा त सिङ्गो यो नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, एउटा राष्ट्रको प्रतिनिधि पार्टी भएको हुनाले सिङ्गो राष्ट्रका समस्याहरूलाई चाहिँ सामना गर्नु परेको छ। सिङ्गो राष्ट्रका समस्यालाई चाहिँ सुल्झाएर चाहिँ मुलुकलाई अगाडि बढाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा छ। अर्कोतिर काङ्ग्रेस स्वयंमा एउटा चाहिँ के अरे एउटा चाहिँ आफैमा चाहिँ सुध्रिएर आफैमा चाहिँ रूपान्तरित भएर आफैमा समयको नेतृत्व गर्न सक्ने चाहिँ आफूमा त्यो गतिशीलता ल्याएर एउटा पार्टीमा नै एउटा नयाँ नेतृत्व स्थापित गर्नुपर्ने त्यो चुनौती पनि आज काङ्ग्रेसको सामुन्नेमा छ। त्यसबाट दोहोरो चुनौती, राष्ट्रको चुनौती र पार्टीभित्रको चुनौती, दुईटा चुनौतीको सामनेमा अहिले यो 13औं महाधिवेशन आइरहेको छ।
ए, मैले त्यो किन तपाईँ कसको उम्मेदवार भनेर सोधेको भने यहाँ त उम्मेदवारहरू गुटका हुन्छन्, समूहका हुन्छन्, पावर प्लेयर्सहरूका हुन्छन्, विभिन्न इन्ट्रेस्ट राख्नेहरूका हुन्छन् अनि धेरै जस्तो अवस्थामा छर छिमेकका पनि हुन्छन्। त्यसकारण सोधेको तपाईँ कसको उम्मेदवार भनेर।
अब यो गुटका पावरका कसका कसका उम्मेदवारहरूको बिचमा अब चाहिँ मैले आफूलाई चाहिँ नि अब एउटा नेपाली काङ्ग्रेसको लागि यत्रो लामो उमेरसम्म त्यत्रा लामो चाहिँ कारागारका दिनहरू बिताएर आउँदासम्म आजसम्म मैले चाहिँ जुन पार्टीको निमित्त सङ्घर्ष गरेँ, अहिले त्यो सङ्घर्षले गर्दा म पार्टीभित्र एउटा चाहिँ यो पार्टीको भित्री उसको चाहिँ एउटा चुरो होइन, पार्टीको भित्री चुरो समातेर मैले अहिलेसम्म काम गरेको कारणले र यो चुरोलाई बचाउने र काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको ध्येयलाई चाहिँ अगाडि बढाउने मेरो चाहिँ जुन उद्देश्य हो, म चाहिँ एउटा भिजनको लागि मिसन लिएर काम गर्ने मान्छे हो।
म आउँछु तपाईँको भिजन र मिसनको लागि, तर तपाईँले त्यति भन्दा भन्दै पनि सङ्केत त देख्छन् होला नि भोलि पार्टी हाँक्नका लागि अहिले संस्थापन पक्षको नेतृत्व तपाईँको हातमा हुँदाहुँदै तपाईँले जुन किसिमको समेट्न नसकेको अवस्था देखियो, संस्थापन पक्षका चारतिर फर्केको जुन अवस्था देखियो नि, त्यसले केही सङ्केत गर्दैन?
होइन, महाधिवेशनको बेलामा होइन, यस्तो हुन्छ, महाधिवेशनको बेलामा जब चाहिँ चुनावको मैदानमा जाने अवस्थामा मान्छेहरूका आफ्ना आफ्ना आकाङ्क्षा जागृत भएर आएका पनि हुन्छन्। अब त्यो आकाङ्क्षालाई जागृत गराइदिने तत्त्वहरू पनि हुन्छन् होइन। त्यस्तो बेलामा चाहिँ नि प्रतिस्पर्धामा धेरै किसिमका अनुहारहरू देखिनु कुनै अस्वाभाविक पनि होइन, तर अन्ततोगत त महाधिवेशनले त्यसलाई निर्णय दिन्छ।
त्यो लेभलमा पुगेका नेताहरूको पनि त्यस्तो स्वभाव हुन्छ,
त्यो कार्यकर्ताहरूले नै ठाउँमा पुर्याउने काम चाहिँ कार्यकर्ताले गर्छन्। पार्टीका महाधिवेशन प्रतिनिधिहरूले नै अब चाहिँ सबैको स्तर निर्धारण गरिदिन्छन्।
तर तिनले त तपाईँको भन्दा अथवा तपाईँको हैसियतको स्तर मागिरहेछन् अथवा खोजिरहेछन् होइन, स्तरहीन नेताहरू थिए र ती।
होइन, अब मैले कसैलाई स्तरको कुरा म त्यसमा त मैले भन्न खोजेको होइन कि मैले भने कसको कति हैसियत हो, कसलाई कुन ठाउँमा राख्ने भन्ने कुरा। अब यो त चुनाव हुँदैछ, महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ निर्णय गर्ने मौका पाउनु भएको छ, उहाँहरूले गरिदिनुहुन्छ कहाँनिर कसलाई के गर्ने फैसला गर्ने।
यसलाई अझ पिन पोइन्ट गरौँ, अझ फोकस हौँ। जस्तो महामन्त्री कृष्णप्रसाद सिटौलालाई संस्थापन पक्ष भनेर जुन चिनिनुहुन्थ्यो तपाईँले उहाँलाई समेट्न सक्नु भएन, त्यसको कुनै कारण थियो?
अब मैले त उहाँलाई चाहिँ समेटेर लैजान खोजेकै हो, तर उहाँ के कारणले चाहिँ जानुभयो अथवा त जान खोज्दै हुनुहुन्छ अथवा जानुहुन्न मलाई त अझ भन्न सक्दिनँ। मलाई अझै पनि विश्वास के छैन भनेदेखि उहाँ भोलि दरखास्तै हालिहाल्नुहुन्छ भन्ने मलाई विश्वास छैन होइन। तर मैले चाहिँ आफ्नो किसिमबाट उहाँलाई के हो तपाईँको चाहिँ अपेक्षा, त्यसको लागि त म तयारै छु होइन। भोलि तपाईँले काम गर्नको लागि चाहिँ तपाईँलाई कस्तो वातावरण चाहियो त्यसमा तपाईँलाई असजिलो यहाँ हुँदैन होइन। तपाईँले सहज रूपमा आफ्नो विकास गर्ने र पार्टीलाई सेवा गर्ने मौका पाउनुहुन्छ। मैले उहाँलाई पटक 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 भनेकै हो, तर उहाँ त्यसमा मसँग त कहिले छलफलमा हुनु भएन। मैले अल्टरनेटिभहरू देखाएँ, कुन चाहिँ तपाईँलाई उपयुक्त लाग्छ भन्नुहोस् होइन, र त्यो पनि रोज्नुहोस् ल, तपाईँले रोजेको ठाउँमा कहाँनिर आफूलाई फिट गर्नुहुन्छ, कहाँनिर अरू साथीहरूलाई फिट गर्नुहुन्छ।
कुन पद लिनुहुन्छ भनेर पनि भन्नुभयो
अब यो चुनावको बेलामा कस्तो किसिमको चाहिँ नि बनाउनु पर्छ, यो तपाईँले आफै त्यत्तिको विचारशील साथीले भन्नुहोस् कहाँनिर हो। मैले त त्यो पनि मैले भनेको छु।
उहाँले, तपाईँले जे खोजिरहनु भएको छ त्यही खोज्नुभयो।
उहाँले सभापति नै खोज्या पनि हो अब भएदेखि त उहाँले मैले खै मलाई चाहिँ कहाँनिर हो भनिदिनु भएन भनेर कता गुनासो गर्नुभएछ। जबकि मैले उहाँलाई स्पष्टैसँग भने कि तपाईँलाई कहाँ कहाँनिर चाहिँ ठिक लाग्छ, अहिले भएकै महामन्त्री कायम राखे पनि राख्नुहोस् अथवा त्योभन्दा अर्को पदमा तपाईँ जानुहुन्छ भने विकल्प छन्, त्यस कारण चाहिँ तपाईँको लागि चाहिँ नि अहिले चाहिँ तपाईँ यसबाट बाहिरिनु पर्ने कुनै आवश्यक अवस्था छैन भनेर मैले उहाँलाई।
उहाँको केस भयो, तर युजली संस्थापन पक्ष भनेर चिनिरहेका कोइराला परिवारका केही मानिसहरू पनि परेनन् जो केन्द्रमा जहिले पनि बसिरहन्थे थिए।
अब उहाँहरू कोइरालाको होइन, कोइरालाको चाहिँ एउटा कुरा थियो बारम्बार, हामी तिनजना मध्ये एकजना चाहिँ नि हामी प्यानलमा बस्छौँ होइन। त्यही कुरा अनुसार चाहिँ नि त्यही कुरा स्पष्ट होइन, सुजाता, शेखर, शैलजा तिनजना मध्ये एकजना चाहिँ नि हामी एउटा प्यानलमा बस्छौँ भन्ने चाहिँ उहाँहरूको थियो।
त्यो स्पष्ट भनाइ थियो। को कसको थिए तिनजना भनेको को भन्नुहोस् त नाम लिएर।
अब हुनसक्छ सबैलाई म तिनजना मध्येमा म नहुनुपर्छ भने अथवा म हुनुपर्ने त्यो त हुँदो हो अलिअलि भित्रभित्र होइन।
शशाङ्कजी, शेखरजी र
तर अब अहिले निष्कर्षमा चाहिँ नि शशाङ्क पुगेपछि सुजाताजीलाई अलिकति के चाहिँ नि कुरामा अलिकति असन्तुष्टि जस्तो देखिरहेको छ।
तर त्यति भइकन पनि सुजाताजीले त तपाईँ घोषणा गर्दै हुनुहुन्छ।
तर मलाई के लाग्छ भने उहाँले पनि रियालिटीमा आउनुहुन्छ, किनभने अहिलेको यत्रो राजनीति पार्टी बचाउने कुरा छ होइन, र उहाँहरूको चाहिँ सारा हिस्ट्रीलाई चाहिँ संरक्षण गर्ने कुरा छ। त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ नि अन्तिममा चाहिँ गएर त्यस्तो लाइन छोडेर जाने त गर्नुहुन्न होला, र जब कि उहाँलाई नै नोक्सान भोलि गर्छ होइन। त्यसो भएको हुनाले सुजाताले चुनावै लड्नुहुन्छ भन्ने मलाई लाग्दैन।
उहाँहरू छोडिँदाखेरि तपाईँलाई कति नोक्सान गर्छ नसमेट्न नसक्दाखेरि?
उहाँहरू होइन, उहाँहरू नसमेटिएर उहाँले चाहिँ नि के अरे उम्मेदवार भएर भोट काट्दाखेरि त असर अवश्य पनि पर्न सक्छ। त्यस कारण चाहिँ भोट काट्ने गरेर त लड्नु भएन भन्ने मेरो भनाइ उहाँहरूलाई हो होइन। र त्यस कारण चाहिँ उहाँहरूले रियलाइज गर्नुहुन्छ भन्ने मलाई लाग्छ अझै पनि।
ओके, अब चुरो कुरोमा जाउँ। यी तपाईँले भनिरहनु भएका अथवा अरू बाँकी उम्मेद्वारहरूको तुलनामा शेरबहादुर देउवा अथवा संस्थापन पक्षबाट उम्मेद्वार दिनुहुने तपाईँ, महामन्त्री कृष्णप्रसाद सिटौला, अरू को हुनुहुन्छ संस्थापन पक्षबाट?
खै अब यस्तै यस्तै
बाँकी सुजाताजी हुनुहुन्छ। यी सबैभन्दा म अब्बल छु भनेर भन्ने आधारहरू के के हुन् यहाँका?
यो आफूले आफैलाई भन्न गाह्रो हुँदो रहेछ होइन।
तर यो बेलामा त भन्नु पर्यो नि क्षमता।
तर एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसमा अटुट निष्ठा, कहिले म विचलित भइनँ होइन। कहिले पनि यो प्रजातन्त्रको लडाइँमा कतै सम्झौता गर्नुपर्छ कि कतै सही गरेर चाहिँ कुनै वक्तव्य जारी त्यस्तो कुरो कहिले भएन। शान्तिपूर्वक बस्नेछु भनेर चाहिँ लेखे एउटा दुई हरफ लेख्दाखेरिमा चाहिँ मजाले घर गएर बस्न पाइने मान्छेले त्यो नगरेर 15 वर्ष जेल बस्ने मान्छे हो म।
त्यो तपाईँ एकजना मात्रै हो र पार्टीमा? यति ठुलो पार्टीमा, यति ठुलो यति ऐतिहासिक पार्टीमा देशभरि होला नि कार्यकर्ता अथवा अरू नेताहरू पनि।
अहिले देशभरि होलान्, तर म एकजना हो, कि 15 वर्षसम्म मैले चाहिँ जेल जीवन बिताएँ। त्यो चाहिँ के भने मैले एक लाइन चाहिँ शान्तिपूर्वक बस्नेछु मात्रै भने अहिले पुग्छ।
त्यो पनि महत्त्वपूर्ण योग्यता हो पार्टी सभापतिको लागि।
अब त्यो महत्त्वपूर्ण पर्यो, त्यो निष्ठा नै सबभन्दा ठुलो कमिटमेन्ट।
ओके,
सुन्नुहोस्, दुईवटा कुरा छ नेपालमा, दुनियाँमा जहाँसुकै, योग्यता, इमान्दारिता, प्रतिबद्धता जसलाई भन्छन् होइन।
तर आम आजको पुस्ताले चाहिँ जेलमा बसेको क्राइटेरिया कुनै पनि हालतमा हुँदैन, उसको आफ्नो लिडरसिप स्किल कति छ भन्छन्।
त्यो प्रतिबद्धता सबभन्दा ठुलो कुरा हो। प्रतिबद्धता हेर्नुहोस्, मान्छेको प्रतिबद्धताको पहिचान हुन्छ। जो प्रतिबद्ध हुँदैन नि त्यो मौकामा टिक्दैन।
ओके, ठिक छ, एउटा पक्ष त्यो। अरू
अब एउटा त के भनेदेखि मेरो काम हो, म जहाँ गएँ मैले काम गरेको छु, जहाँ गएँ मैले आफ्नो काम सफलतापूर्वक मैले नेपाली काङ्ग्रेसमा चाहिँ बसेर म स्थानीय विकास मन्त्री थिएँ।
कस्तो कस्तो काम गर्नुभयो अहिलेसम्म आउटस्ट्यान्डिङ हामीले थाहा पाउने?
मैले स्थानीय विकास मन्त्री बने पहिलोचोटि। मैले चाहिँ नि ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर मैले हरेक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार चाहिँ पुर्याएर अब यो गाउँलाई बसौँ बसौँ बनाउने अभियान मैले नारा दिएकै हो।
ती सब तपाईँले पुऱ्याउनु भयो।
गाउँमै बसौँ बसौँ बनाउने, गाउँबाट विचलित मनलाई होइन।
अगाडि पछाडिका मन्त्रीले केही गरेनछन्?
अब गर्नुभयो होला उहाँहरूले, तर मेरो त्यो भिजन मैले चाहिँ नि प्रस्तुत गरेर मैले काम गर्न कोसिस गरेको हुँ र ग्रामीण विकासको जग बसेकै हो त्यो बेलामा 48 सालबाट जब म मन्त्री भएँ। त्यसपछि चाहिँ म चाहिँ शान्ति मन्त्री हुँदाखेरिमा म शान्ति मन्त्री नभएदेखि चाहिँ नि यो संविधान सभाको चुनावै हुन सक्दैन थियो, त्यो स्थितिमा पुगेको थियो।
ओहो, तपाईँ एक्लैले थाम्नु भएको त्यो कुरा?
हुन्थेन हुन्थेन हुन्थेन। किनभनेदेखि चाहिँ मैले धेरै कठोर परिश्रम गरेर सबैसँग मैले सहमतिमा ल्याएँ। दलितको यहाँ सारा सडकमा ओर्लिरहेका थिए जनजाति, सडकमा ओर्लिरहेका थिए मधेसी जनजाति, दलित, के के अनेक चाहिँ चुरे बाबर रङ्गी बिरङ्गी सारा सडकमा आएर चाहिँ नि यो चाहिँ आन्दोलनलाई, संविधान सभाको निर्वाचनलाई अस्तव्यस्त चाहिँ त्यो, किनभने म त्यसको म त्यो फिल्ड होइन, म त्यो कामको लागि तोकिएको पदाधिकारी होइन।
ती सबै इस्यु तपाईँले सम्बोधन गर्नुभयो। एउटा मन्त्री त्यति पावरफुल हुन्छ यो देशमा कि अरू पार्टीहरू, अरू प्लेयर्सहरू, अरू नेताहरूको भूमिका हुन्छ?
त्यसको लागि शान्ति सम्झौता गरेर सबैसँग वार्ता गरेर सहमतिमा ल्याउने मेरो जिम्मेवारीलाई मैले पुरा गरेँ।
इन्ट्रेस्टिङ। तर अरू पनि स्टेक होल्डरहरू हुन्छन् कुनै पनि कन्फ्लिक्टलाई कम गर्नलाई, यो नबिर्सिनु होला, अरूले पनि यो इन्टरभ्यू हेर्ने गर्छन्।
मैले त्यो म दसवटा राजनीतिक पार्टीको संयन्त्र थियो, त्यसको म अध्यक्ष थिएँ। त्यो जसमा कि चाहिँ झलनाथ खनालदेखि लिएर चाहिँ नि अब यो लीलामणिदेखि लिएर चाहिँ नि सबै पार्टीका त्यतिखेरका नेताहरू, 7 दलका कति दलका ती सबै त्यसमा थिए र त्यसको संयोजक म भएर मैले त्यत्रो वार्ताहरू गरेर सबैलाई शान्त अब चाहिँ उता चाहिँ बन्दुक पड्काइरहेका छन् होइन। तिनलाई पनि उसमा शान्तिमा ल्याएर संविधान सभाको संविधान मैले सम्पन्न गराइदिएँ, जसले गर्दाखेरि देशमा गणतन्त्र आयो, जसले गर्दाखेरिमा गणतन्त्र आयो, जसले गर्दा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पहिलोचोटि प्रस्ताव पारित भयो त्यो संविधान सभाबाट।
संविधान सभाको निर्वाचन तपाईँले सम्पन्न गराइदिनु भयो।
त्यस कारण मैले त्यहाँ पनि म सभामुख हुँदाखेरिमा मैले कुशलतापूर्वक चाहिँ त्यतिखेरको म उसलाई जिम्मेवारी निभाएँ। त्यसपछि गएर मैले चाहिँ कृषि मन्त्री भएँ। मैले व्यवसायिक कृषि कार्यक्रम, 20 वर्षीय कृषि विकास योजना जस्ता ल्याएर देशलाई कृषि क्रान्तिको बाटोमा अगाडि लान मेरो प्रयास सुरु भएको थियो।
कहाँ लानुभयो कृषि क्रान्ति? के भएको छ यो मुलुकमा?
अब गर्न मैले यहाँ त के हुन्छ भने मैले काम सुरु गर्न पाएको छैन।
4 बिघा हुने जग्गावालाको टुक्रिएर टुक्रिएर अहिले त्यहाँ घडेरीको सिमाना लगाएको हुन्छ।
काम सुरु गर्न काम अब यो जमिन त
एउटा किसानको उत्पादकत्व छैन। अस्ति हरेकका किसानको बरु घरमा परम्परागत खेती गर्दा अन्न केही न केही हुन्थ्यो, आज कुनै किसानको घरमा अन्न भेटिँदैन, पारीबाट तरकारी आउँछ।
यो मुलुकको हेर्नुहोस् कुरो के भनेदेखि
फार्मर्स क्रान्ति कहाँ भएको छ देशमा कृषिको?
हो होइन, कृषिमा केही न केही क्रान्ति चाहिँ भएको छ, नभएको चाहिँ त होइन, मैले नै गरे भन्दिनँ।
त्यो तपाईँले नि गर्नुभयो।
तर नेपालमा कृषि क्रान्तिमा एउटा जग चाहिँ सुरुवातको चाहिँ जग हामीले बसाएको हो। तर पनि अब बिचमा जुन आयो नि, बिचमा खण्ड खाद्य, म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, यत्रो ठुलो हिंसा आयो, माओवादी द्वन्द्व आयो। त्यसपछि अहिले भर्खरै पनि हेर्नुहोस् न, एकपछि अर्को गर्दै यो देशले कहिले सन्चोसँग विकास गर्न पाएको छैन, मुलुकले चाहिँ अवसर पाएको छैन।
ठिक छ, अब तपाईँले दाबी गर्नुभयो त्यो समय विभिन्न कालखण्डमा गरेका महत्त्वपूर्ण कामहरू। अबको लागि चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, मेरो चाहिँ एज अ सभापति मसँग मिसन छ अथवा मसँग भिजन छ भन्दै हुनुहुन्थ्यो नि, त्यसलाई ब्रेकडाउन गर्न सकिन्छ?
हो। अहिले तत्कालैको सबैले बुझ्ने गरेर अहिले चाहिँ सबैलाई चाहिँ
मिसन भनेको के, भिजन भनेको के हो? त्यसमा तर के पोइन्ट्सहरू मिस नगर्नु होला, बुझ्ने अरू तहका मान्छे पनि हुन्छन्।
अब अहिले तत्कालै के हो भनेदेखि नेपालमा नयाँ संविधान आएको छ। नयाँ संविधानले नयाँ प्रबन्धहरू गरेको छ। सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा चाहिँ नयाँ सन्देशहरू दिएको छ। र यो किसिमको चाहिँ अर्थतन्त्रकै क्षेत्रमा पनि त्रिखम्बे अर्थनीतिको रूपमा आएको छ। यो पहिलो कुरा हो यो। त्यस्तै गरेर चाहिँ हाम्रो यत्रो समावेशिताको कुरा आएको छ, यत्रो धेरै चाहिँ अधिकारहरूको कुरा आएको छ, सङ्घीयतामा देश गएको छ र शक्तिलाई चाहिँ अब यहाँबाट चाहिँ पुरा तलसम्म लैजाने जुन चाहिँ एउटा परिकल्पना संविधानले गरेको छ। अब यो परिकल्पनालाई वास्तवमा जनताको हितमा, वास्तवमा राष्ट्रको हितमा यसलाई कसरी साकार रूप दिने, यो
त्यो गर्न त कुन नेताले भनेको छ? सबले भनिरहेछन्। यहाँको पर्टिकुलर युनिक कुनै त्यस्तो भिजन छ अलिकति फरक?
पहिलो चुनौती। अब युनिक कुराको सुन्नु, यी सबै कुराको लागि चाहिने परिवर्तनको नेतृत्व, यो संस्थागत गर्ने कुरा, संविधानलाई संस्थागत गर्ने कुरा जो काङ्ग्रेसले नेतृत्व लिनुपर्ने छ, किनभने काङ्ग्रेस एउटा ठुलो पार्टी र जिम्मेवार पार्टी भएको, त्यसको लागि यो पार्टी सबभन्दा पहिले सुध्रिनु जरुरी छ र त्यो पार्टी सुधार्ने अभियान मेरो अभियान हो।
ओके, कसरी
पार्टीभित्र जुन गुटबन्दी, जुन भागबन्डा, जुन विभाजनको राजनीति छ, यसलाई मेट्ने मेरो पहिलो नारा हो।
यो उम्मेदवारी दिँदैखेरि मेट्न सकिएन, अब के सकिन्छ?
मैले होइन, त्यो मेटिन्छ। र यो गुटबन्दीको उसलाई चाहिँ नि अब बिस्तारै चाहिँ नि यसलाई मूल्याङ्कनको राजनीतिमा, भागबन्डाको राजनीतिलाई मूल्याङ्कनको राजनीतिमा रूपान्तरित गर्ने एउटा मिसन र एउटा अभियान मेरो छ।
ओके,
र त्यसरी पार्टीलाई चाहिँ जब चाहिँ मूल्याङ्कनको आधारमा एउटा सशक्त रूपमा पार्टीलाई क्रियाशील बनाइन्छ, पार्टी क्रियाशील हुनुको अर्थ पार्टीका सारा कार्यकर्ता परिचालित हुनु हो र राष्ट्र निर्माणको लागि सकारात्मक दिशातर्फ एउटा शक्ति, जनशक्ति परिचालित हुनु हो। त्यसकारण चाहिँ यो जनशक्ति परिचालित गरेर यो मुलुकको उन्नतिलाई अन्ततोगत पार्टीको सुधारले मुलुकको उन्नतिलाई टेवा पुर्याउने र त्यो चाहिँ अभियान लिएर म चाहिँ नि अहिले चाहिँ उम्मेदवारीको रूपमा अगाडि बढेको छु। र म मेहनत गर्ने मान्छे हो, म परिश्रम गरेर काम गरेर
अहिले भनेका यी नीति अथवा यो भिजन तपाईँले जुन भन्नुभयो नि, त्यसलाई विश्वास गर्ने कुनै आधारहरू छ? आजसम्म तपाईँले कहीँ कुनै ठाउँमा त्यसको लक्षणहरू देखाउनु भयो?
ओहो असाध्यै। अब म तपाईँलाई म अहिले भर्खरै भन्छु, हाम्रो पार्टी दोस्रो पार्टी हुन पुगेको थियो, दोस्रो पार्टी हुन पुगेको थियो। माओवादीहरू त्यति माथि पुगेका थिए, अरू एमालेहरू पनि हाम्रो पार्टीको त्यो अवस्था थियो, 114 थियो। संसदीय दलमा म दलको नेता हुँदाखेरिमा जुन किसिमको भूमिका मैले खेलेँ, त्यो भूमिकाले काङ्ग्रेसको चाहिँ एउटा चाहिँ शिर टाढो बनायो। त्यसपछि मैले नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख भएर जुन किसिमले राष्ट्रभरि चाहिँ एउटा कार्यक्रम लिएर मैले कार्यकर्ता परिचालित गरेँ र देशलाई नै परिचालित चलायमान गराएँ काङ्ग्रेसलाई, र त्यसले चाहिँ काङ्ग्रेसमा एउटा नयाँ शक्ति आयो, जसले गर्दाखेरि पार्टी कङ्ग्रेस पहिलो पार्टी बन्न पुग्यो।
तर तर
मैले यो थलीमा मैले त्यही बेला घोषणा गरेको थिएँ, प्रशिक्षणको सुरुवात गर्दा मैले भनेको थिएँ कि कङ्ग्रेसले चुनाव हार्दा आजसम्म।
तर त्यो नीतिगत प्रशिक्षण एउटा कुरा भयो, तर अस्ति नेपाली कङ्ग्रेसको यो 13औं महाधिवेशनका सिलसिलामा तपाईँले जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो त्यो चाहिँ फेरि सबैले उडाइदिए होइन?
अस्ति नेपाली कङ्ग्रेसको यो 13औं महाधिवेशनका सिलसिलामा तपाईँले जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो त्यो चाहिँ फेरि सबैले उडाइदिए होइन, यो बडो सतही छ, बडो गसिप मात्रै छ भनेर।
होइन होइन, उडा त होइन होइन, यसमा धेरै गहिरा कुराहरू छन्।
हो
यो नीति र कार्यक्रममा धेरै गहिरा गहिरा कुराहरू छन् र यसमा चाहिँ धेरै महत्त्वपूर्ण सन्देशहरू यसले दिएको छ।
हो,
र
हुँदाहुँदा कतिसम्म गर्नुभएको छ नि प्रस्तावना मुख्य राजनीतिक प्रस्तावमा 2067 सालमा नेपाली काङ्ग्रेसको 12औं महाधिवेशन पश्चात 2070 साल माघ 4 गते भएको दोस्रो संविधान सभाको निर्वाचन भन्नुभयो
मार्ग 4 गतेलाई माघ 4 गते भनेको छ, त्यसमा चाहिँ त्यहाँ प्रिन्ट मिस्टेक हुनसक्छ।
है। तर यस्तो नीति तथा कार्यक्रममा पनि यस्तो गल्ती लेखिदिनु है।
मार्ग 4लाई माघ 4 गते भने होला। होइन होइन, त्यो मार्गलाई माघ भयो तर रेफर आयो, अहिले कहिलेकाहीँ मिस्टेक हुन्छ पछि, तर अब आउने चाहिँ उसमा धेरै करेक्सन भएको छ।
हो हो, ओके। अरू के के करेक्सन छ यहाँ?
किनभने यो त खेसरा, यो खेसरा थियो, यो खेसरा लिएर तपाईँ बस्नुभएको छ अहिले होइन।
ओके, ए ओके, बाँड्नु भएन के छ?
अब तपाईँको अगाडि चाहिँ नि त्यो चाहिँ नयाँ चाहिँ नि आउँदैछ र यो भोलि बाँडिन्छ, बन्द सत्रमा बाँडिन्छ।
ओके, ठिक छ, ओके ओके। तपाईँले भनेको नीति तथा भिजन भनेको यति हो, अरू केही छ?
धेरै छन्। आज मुलुकलाई उन्नतिको आधार के हो? मुलुकको उन्नतिको आधार चाहिँ तिनवटा हो। एउटा हो कृषि क्रान्ति, एउटा हो पर्यटनको विस्तार र एउटा हो चाहिँ ऊर्जा शक्तिको विकास।
त्यो त आम व्यवस्थापन अथवा
र सबभन्दा पहिले कृषि क्रान्तिको लागि आज नेपालमा के भएको छ, श्रमको सम्मान गर्ने संस्कृतिको आवश्यकता छ। श्रमको सम्मान गर्ने संस्कृति, हाम्रो संस्कृति
सर ती सबै किसानका छोराहरू अहिले गल्फमा ढुङ्गा बोक्न गएका छन् अथवा त्यहाँ मजदुर काम गर्न गएका छन्।
हो, त्यही हो, त्यही हो। यहाँ घरमा, यहाँ गाउँमा काम गर्न लाज हुने, यहाँ अहिले एउटा संस्कार छ, एउटा कुरा, यहाँ दुई तिनवटा कुराहरू भए।
तपाईँ यतिका सर अघि सर कतिचोटि मन्त्री हुनुभयो पौडेलजी?
एउटा कुरो त टेक्नोलोजीको विकास हामीले एक समयमा गर्न सकेनौँ, टेक्नोलोजी राज्यले दिन पाएन, समयले पाएन।
त्यो कसले दोष दिन्छ यो? त्यो भनेको राज्यमा को थियो सधैँभरि पावरमा?
यहाँका द्वन्द्व, यहाँका हिंसा होइन, यहाँ आएका हिंसाहरू सबभन्दा बढी मान्छे कहिले गए बाहिर? जब यहाँ द्वन्द्व भयो, माओवादी हिंसा भयो होइन,
सधैँभरि 10 वर्ष द्वन्द्वलाई देखाएर पन्छिन मिल्छ?
त्यसपछि पनि फेरि पनि आयो, फेरि पनि आयो, भैँचालो आएको छैन, त्यत्रो नाकाबन्दी आयो होइन।
नेपाली कङ्ग्रेस कहिलेदेखि छ सत्तामा, सरकारमा, शक्तिमा?
यहाँ त हामीले काम गर्ने सास फेर्ने मौकै पाएका छैनौँ र त्यो मौका नपाएर सास फेर्ने हो वास्तवमा सास हेर्नुहोस्, एउटा कुरो तपाईँलाई, एउटा कुरो म के भन्छु भने भारतमा लोकतन्त्र आयो 1949मा होइन, त्यो त्यहाँदेखि यहाँसम्म त्यो लोकतन्त्रमा त्यो सिस्टममाथि प्रश्न कहिले उठेन।
यो काम गर्ने मौकै पाएको छैन। पार्टी फुटाउन मौका पाइयो, सरकार लडाउन मौका पाइयो।
तर नेपालमा अहिलेसम्म सुन्नु न, अहिलेसम्म नेपालमा सिस्टममाथि प्रश्न उठिरह्यो।
सिङ्गापुर कसरी बन्यो, कोरिया कसरी बन्यो, अरू कुनै देश बनेका देशहरूबाट सिक्न सकिँदैन?
सिस्टमलाई खलबल्याउने काम, सिस्टमलाई खलबल्याउने काम चाहिँ यहाँ भइरह्यो, जसले गर्दाखेरिमा यहाँ सेटल गर्न सकिएन।
कसले कसले?
यहाँ चाहिँ विभिन्न परिस्थितिहरू यस्ता आए जसले गर्दाखेरिमा कसरी आयो त्यसको म अहिले व्याख्या गर्न जान्न, किनभने मैले त्यसलाई अब उचित पनि ठान्दिनँ यो बेलामा।
ओके,
तर तपाईँलाई थाहा छ कि अहिले मुलुकलाई चाहिँ नि एउटा चाहिँ स्थिर ढङ्गले काम गर्न नदिने कामहरू यहाँ भएका छन्। त्यसले गर्दाखेरिमा सुरु गरेका कामहरू पनि त्यत्तिकै अलपत्र परे, जसले गर्दा हामीले चाहे जस्तो आज हामीले चाहिँ कल्चर श्रम, मैले तपाईँलाई भन्दै थिएँ कि श्रमको सम्मान गर्ने संस्कृति पहिले स्थापित गर्नु पर्यो।
ठिक छ। आजको दिनमा आउँदाखेरि चाहिँ यो हो
यहाँ हाम्रो पुरानो संस्कार के हो भनेदेखि हाम्रो संस्कारमा के थियो भने, सुन्नु न, संस्कृतिलाई होइन यो त हामीले सुरु गर्नुपर्छ आफैले माटोमा हात हालेर होइन।
कसरी गर्नुहुन्छ भन्नुहोस् त? त्यो श्रमको सम्मान गर्ने संस्कृतिको सुरुवात कसरी गर्नुहुन्छ?
र हाम्रो पुरानो चलन के हो भन्दाखेरिमा जो काम गर्छन्, जो कलाकार छन्, जो चाहिँ एकदम चाहिँ मेहनत गर्छन् तल्लो तहमा, त्यसलाई तल्लो दर्जामा राख्ने हाम्रो परम्परा थियो। आज त्यो परम्परालाई उल्ट्याउन चाहिँ हामी गइरहेका छौँ र त्यसलाई उल्ट्याएर चाहिँ अझ तल्लो तहकालाई माथि ल्याउने सिस्टमबाट हामी उल्ट्याउन गइरहेका छौँ।
कसरी?
सामाजिक मान्यताहरूबाट, राजनीतिक मान्यताहरूबाट उनलाई प्रतिनिधित्वमा ल्याएर, उनलाई प्रतिनिधित्वमा ल्याएर, उनलाई सहभागितामा ल्याएर, उनलाई चाहिँ समावेशी गराएर।
सिस्टम भने के दलालहरूलाई, ठेकदारहरूलाई, गुन्डागर्दीलाई प्रोत्साहन गरेर? योपालि तपाईँहरूको महाधिवेशनमा कति सयजना मान्छे चाहिँ पैसाको भरमा प्रतिनिधि चुनेर आए, थाहा छ? हिसाब छ?
अब यो प्रवृत्तिको त म विरोधमै छु।
तर एक प्रवृत्तिको यता विरोध गरिरहनु भएको छ, यतापट्टि यो दर्शन बोकिरहनु भएको छ, कहाँ म्याच गर्छ?
मलाई यो प्रवृत्तिले चिन्तित गराएको छ र यस किसिमका प्रवृत्तिहरू पार्टीमा मुन्टो उठाउन नपाउनु भनेर म चिन्तित छु। र मैले जो सुनेको छु र तपाईँले जो सङ्केत गर्नुभएको छ त्यस किसिमका हरकतहरू यो पार्टीमा धेरै भएका छन् भनेर मान्छेहरूले चाहिँ चिन्ता गरेका पनि छन्।
ओके,
तर एउटा कुरो तपाईँ मान्नुहोस् कि चाहिँ एउटा काङ्ग्रेसको सत होइन, काङ्ग्रेसको सत रहेको हुनाले आज यता साथीहरू सही निर्णय गर्ने साथीहरू पनि आएका छन् र पार्टी जोगाउनको लागि साथीहरू आएका छन्। पार्टी बचाउने किसिमको एउटा चाहिँ ध्येय लिएर साथीहरू चाहिँ आफूले सङ्घर्ष गरेर चाहिँ आज आएका छन्। यस्ता किसिमका हत्कण्डाको विरुद्ध सङ्घर्ष गरेर साथीहरू आउनुभएको छ।
तपाईँले साथीको कुरा गरिहाल्नुभयो, तर देशभरिमा स्थानीय तहमा सङ्गठन अथवा तपाईँको पार्टीको हैसियत के छ? युवाहरू कसरी बसेका छन्? तिनको नेतृत्व विकास कति गर्न सक्यौँ सकेनौँ?
स्मार्टहरूलाई स्पेस दिनलाई तपाईँको पार्टीको नीति के छ?
होइन, हामी सुन्नुहोस्, तिनै पक्षहरूलाई ध्यानमा राखेर नै अब नेतृत्व लिनु पर्यो भनेर म लागेको हो।
यी यस्ता पक्षहरूमा ध्यान दिनुभएको छ?
मलाई वास्तवमा हो, मैले सकेका ठाउँमा मेरो ठाउँबाट मैले गरेँ, तर म
ए, आजसम्म चाहिँ केही गर्न पाइएन सङ्गठनभित्र। कस्तो पार्टी रहेछ त्यसो भए? तपाईँ त्यतिको महत्त्वपूर्ण पोस्टमा बस्दाखेरि यतिका समयसम्म कालखण्ड तपाईँ बिताउँदाखेरि पनि तपाईँले ढिलो गर्नुभएको छ नयाँ शक्तिका बारेमा सोच्नलाई।
त्यो होइन, मैले अहिलेसम्म जे जति मैले जे जति गरेँ, म सबअर्डिनेट भएर सेकेन्ड म्यान भएर काम गरेँ। मैले सेकेन्ड म्यान भएर काम गर्दाखेरि म आफ्नो ठाउँबाट जति गर्नुपर्ने थियो त्यो गरेँ, तर मैले फर्स्ट म्यानबाट अपेक्षा गरे अनुसारको कति काम भएनन् होला, होइन? र मैले काम गरेको, मैले सबैले गरेको मैले हेरेको हुँ, हेर्दा हेर्दा मलाई खसखस लागेकै हो, होइन? र म भएदेखि गर्थेँ भन्ने, र त्यो मलाई अहिले पनि छ र म गर्छु। मैले निर्णायक ठाउँमा बसेर नेतृत्व लिएर काम गर्न पाएँ भने म सिङ्गो पार्टीलाई परिचालित गर्छु र त्यो पनि निर्माणको दिशामा परिचालित गर्छु, सिङ्गो राष्ट्रको एउटा अभियान।
तर त्यही सङ्गठन हो जहाँ गणेशमान सिंहले कहिले पनि फर्स्ट म्यान हुन चाहेन। त्यही पार्टी तपाईँ भन्दै हुनुहुन्छ कि केही पनि गर्नलाई फर्स्ट म्यानै हुनुपर्छ भन्नुहुन्छ,
हो, त्यसो भएर गणेशमानजीले कहिलेकाहीँ चाहिँ नि गणेशमानजीलाई पनि त्यसो भएर चाहिँ धेरै ठुला वेदना व्यथाहरू लिएर तडपिन परेको हामीले हेरेका छौँ, होइन? अब उहाँलाई पनि चाहिँ कतिपय समस्याहरू, उहाँका चिन्ता नै गणेशमानजीले चिन्ता नै बोकेर चाहिँ नि उहाँले चाहिँ नि लिलिकन हामीबाट बिदा हुनुभएको छ।
तर उनको त्याग, उनप्रतिको निष्ठा, बलिदानप्रति त सम्मान गर्छ नि।
किसुनजीले चिन्ता बोकेर जानुभएको छ। हाम्रा नेताहरूले चाहिँ नि काम गर्छु भन्दा भन्दै कतिपय अवसरले ठाउँ नदिएर, मौका नदिएर उहाँहरूको चिन्ता आफ्नो मनमै राखेर जानुभएको छ।
आजको दिन तपाईँको पार्टीका मेजर चुनौतीहरू के देख्नुहुन्छ?
हाम्रो पार्टीको मेजर चुनौती एउटा त आफ्नो पार्टीभित्रकै सुधार हो। यो पार्टीलाई राम्रो किसिमले आन्तरिक पार्टीभित्र आन्तरिक पार्टी होइन, म के भन्छु भने पार्टीभित्र आन्तरिक लोकतन्त्र पहिले स्थापित हुनु पर्यो र पार्टीभित्र एउटा चरित्र, पार्टीभित्रको चाहिँ
सुधार भनेको के सुधार? नेताहरूको नेतृत्व क्षमताको सुधार, चरित्रको सुधार, त्यसको अभ्यास कति पनि छैन हैन? यो लोकतान्त्रिक पार्टीभित्र चाहिँ आफै लोकतन्त्र छैन अथवा आफै लोकतान्त्रिक छैन।
होइन, लोकतन्त्र छैन भन्न पनि मिल्दैन।
ओके
अहिले चाहिँ यत्रो ठुलो लोकतान्त्रिक अभ्यास यस पार्टीभित्र भइरहेको छ, यस्तो कुनै पार्टीको तपाईँले अनुभव गर्नुभएको छैन।
ओके
र यो पार्टी लोकतन्त्रको लागि लडिरहेको पार्टी पनि हो र लोकतन्त्रलाई चाहिँ यसले चाहिँ व्यवस्थापन गर्न र संस्थापन गर्न चाहिँ यसले कोसिस पनि गरेको छ। संविधान निर्माणको क्रममै कत्रो लोकतन्त्रको लागि अडान यो पार्टीले लियो र मुलुकलाई लोकतन्त्रको बाटोमा लानलाई काङ्ग्रेसले आफै मेहनत र सङ्घर्ष गरेको छ।
ओके।
त्यस्तै गरेर चाहिँ आफैभित्र पनि अभ्यासहरू लोकतान्त्रिक अभ्यास गरेर यसमा विधानलाई चाहिँ कसरी चाहिँ लोकतान्त्रिक बनाउने र कसरी पार्टीलाई चलायमान गराउने भन्ने प्रयत्नहरू भइरहेका छन् र त्यो एकै छुमन्तरकी बाचा नहोला, तर यो प्रयासमा हामी छौँ र म त्यसको प्रयत्नमा छु।
तपाईँहरूले भन्दै आएको, बुझ्दै आएको यो मास बेस्ड पार्टी भन्नुहुन्छ नि, त्यहाँ मास बेस्ड पार्टी नै रहिरहेछ कि बढी यो money and muscle based party भएको छ?
त्यतापट्टि नजाओस् भनेर म सङ्घर्ष गरिरहेको छु। त्यस्तो गलत बाटोमा पार्टीलाई जान नदिनको लागि मेरो उम्मेदवारी हो।
तपाईँ अरू उम्मेदवारप्रति चाहिँ शङ्का व्यक्त गर्दै हुनुहुन्छ?
अरू उम्मेदवारप्रतिको कुरा होइन, मैले चाहिँ आम जनरल टेन्डेन्सीमा प्रवृत्तिको विरुद्धमा, म चाहिँ नि व्यक्तिको विरुद्धमा कसैको व्यक्तिको छैन, तर जुन गलत प्रवृत्तिहरू छन्, जुन गलत प्रवृत्तिहरू छन्, जुन विकृति भित्र्याउने प्रवृत्तिहरू छन्, जुन चाहिँ पार्टीमा विखण्डन ल्याउने प्रवृत्तिहरू छन् र जुन पार्टीलाई जडतामा लैजाने र प्यारालाइज गराउने प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिको खिलाफमा चाहिँ अवश्य पनि म लडिरहेको छु र म लड्छु र यो पार्टीलाई ठिक बाटोमा लान्छु।
यी विषयहरूमा अहिले तपाईँले जुन दाबी गर्दै हुनुहुन्छ त्यसको लागि सभापति नै बन्नु पर्दो रहेछ कि पहिले पनि केही
र यो यस्तै बेलामा हो, यिनै सारा साथीहरूको बिचमा आफ्ना विचारहरू लिएर उभिने बेला यही नै हो र मैले त्यसलाई अग्नि परीक्षामा राखेको छु।
इन्ट्रेस्टिङ अरू विशेषताहरू यहाँको एज अ उम्मेदवार?
अब हेर्नुहोस्, मूल कुरा त के हो भनेदेखि काङ्ग्रेसलाई आज जुन चुनौतीहरूको सामना गर्नु परेको छ, प्रतिपक्षीहरू आज हाम्रा प्रतिपक्षीहरू चाहिँ जुन किसिमको प्रखर रूपमा अगाडि छन्, होइन, जुन किसिमको उनीहरूको सञ्जाल एउटा व्यापक छ नि, सामाजिक सञ्जालहरू उनका चाहिँ छन् र जुन किसिमको सङ्गठनात्मक सञ्जाल उहाँहरूको व्याप्त छ र जुन किसिमको प्रखरता र मुखरता बाचालता अरू विपक्षी दलहरूमा छ, कमसेकम तिनीहरूसँग प्रतिस्पर्धा गर्न योग्य काङ्ग्रेसलाई बनाउनु छ र प्रतिस्पर्धामा योग्य काङ्ग्रेसलाई बनाउनु छ र आउँदो स्थानीय निर्वाचन, आउँदो चाहिने आम निर्वाचनमा पार्टीलाई सबभन्दा सफल बनाउनु पर्ने छ र आउँदा समस्याका समाधान गर्न पार्टीलाई सफल बनाउनु छ। र त्यस्तै गरेर चाहिँ अझै पनि संविधान सभाको निर्वाचनले चाहिँ संविधान सभाको निर्वाचन हामीले गरायौँ र संविधान जारी गऱ्यौँ, हाम्रै नेतृत्वमा भयो र अब हाम्रै नेतृत्वमा यो के अरे कार्यान्वयन पनि गर्नु छ र त्यसपछि उत्पन्न भएका समस्याहरू संविधान जारी भएपछि पनि केही समस्या उत्पन्न भए, दक्षिणमा नाकाबन्दी, सुन्नु,
बिल्कुल छ। अहिलेको सङ्क्रमणकालीन परिस्थितिबाट तपाईँले कसरी निकास दिनुहुन्छ भन्ने च्यालेन्ज हो।
दक्षिणी सिमाना आन्दोलित भयो, दक्षिणी भूभाग आन्दोलित भयो र त्यसलाई शान्त गर्ने पनि हाम्रो जिम्मेवारी हो। र त्यो शान्त पनि हामीले क्रमशः हामीले नै गऱ्यौँ, हामीले नै चाहिँ त्यसलाई चाहिँ हामीले नै संविधान संशोधनको प्रस्ताव अगाडि ल्यायौँ।
तपाईँ हामी भने काङ्ग्रेस कि अरू सबै मेजर फोर्सेसहरू, अरू पार्टीहरू पनि छन् यो मुलुकमा।
नेपाली काङ्ग्रेसको नेतृत्व नेपाली काङ्ग्रेसले नै त्यसलाई सम्बोधन गर्नलाई अगुवाई गर्यो, पहल गर्यो र अहिले चाहिँ नि कमसेकम त्यसलाई आधी मत्थर गरेको छ, अझ बाँकी छ। अझ त्यसलाई चाहिँ पुरै शान्त गरेर देशलाई चाहिँ पूर्ण रूपले चाहिँ विकासको बाटोमा लैजान अब हामी अग्रसर हुन्छौँ। र अब त्यो समस्याको समाधान, राष्ट्रका जे जे समस्या बाँकी छन् त्यसलाई समाधान गरेर मुलुकलाई सही ढङ्गले विकासको बाटोमा अगाडि बढाउने, विकास नै हो सबभन्दा ठुलो कुरा। र विकास भएपछि जनताको जीवनस्तर उठ्छ, जनताको असन्तुष्टि मेटिन्छन् र विकास भएपछि जनताले राज्यको यो विकासमा आफ्नो हिस्सा पाए भने र राज्यको चाहिँ यदि राज्य उनका सामाजिक चाहिँ सुरक्षाको काममा राज्य क्रियाशील भइदियो भने त्यो बेलामा राज्यको विरुद्ध विद्रोह गर्ने स्थिति आउँदैन। र जब त्यस्तो बेलामा चाहिँ नि राज्यका विरुद्ध जनताले विद्रोह गर्छन्, जुन बेला राज्यले उनका आकांक्षालाई सम्बोधन गरेको हुँदैन।
सो तपाईँ यो सिद्धान्त भन्दै हुनुहुन्छ कि लार्ज लाखौँ केटाकेटी विद्यार्थीहरू कलेजमा पढ्छन्, यो सिद्धान्त हो।
र अब यो अहिले हामी त्यसमा जाँदैछौँ। अहिले नेपाल जुन किसिमले गइरहेको छ, इकोनोमिक स्तर चाहिँ परिवर्तन आएकै छ हामीले हेर्दा हेर्दै, तर जति हुनुपर्ने भएको छैन र आएको छ।
के आयो इकोनोमिक परिवर्तन? के आयो?
मानिसहरू मैले गाउँमा हिजोसम्म जो देख्थेँ, गाउँ अहिले त यत्रो आपत आयो, सुन्नुहोस्, काङ्ग्रेस यस्तो आपत्ति, यो देश यस्ता आपत्तिलाई पनि सामना गर्न सक्दो रहेछ।
गएको 3 महिना 4 महिना यहाँ लाखौँ मान्छे एउटा सिलिन्डरका पछि लागेर बिताए।
यत्रो भूकम्पले ध्वस्त पार्दा त्यसलाई पनि फेस गर्यो।
तपाईँ सामना गर्नु मान्छे मरेकै हेर्न चाहेको त यो हदसम्म कति कम्प्रोमाइज गर्ने एउटा नागरिक?
हेर्नुहोस् कस्तो भएको। अब यस्ता पनि होइन, यति विकट समस्यालाई सामना गर्ने हामीसँग सामर्थ्य छ र त्यसै नै हो।
ठिक छ, त्यतापट्टि नजाउँ। म तपाईँसँग, तपाईँहरू त टेस्ट गर्दै हुनुहुन्छ, त्यही टेस्ट गरेर बस्ने कि विकास हेर्न चाहेका मान्छेहरूलाई विकास दिने?
हामी चाहिँ टेस्ट गरेर बस्ने होइन, आइपरेका समस्यालाई त सामना गर्नु पर्यो नि। आइलागे होइन, त्यसलाई चाहिँ सामना गर्ने चाहिँ त धैर्य र सामर्थ्य त हामीमा चाहियो नि।
अरू विकल्प के थियो र? त्यही त थियो।
अब त्यसकारण चाहिँ नि अहिले मुलुक सबैभन्दा पहिले
त्यो पनि बानी बरु तपाईँहरूले पारिदिएको विभिन्न कालखण्डमा यति अभाव र गरिबीका बीच राखिदिनु भयो हामीलाई कि हामीलाई बानी पर्यो।
सबैभन्दा हो निश्चय नै सबैभन्दा ठुलो कुरा राजनीतिक दल, ठिक छ, म त्यसलाई स्वीकार गर्छु होइन, म तपाईँले पनि बुझ्नुभएको छ, सबै देशका बुद्धिजीवीले बुझेका छन् कि नेपालले कुन नियति भोग्दै आउनु परेको छ होइन।
त्यसको जस म तपाईँहरूलाई दिन्छु, हाम्रो आफ्नो भयङ्कर ठुलो क्षमता होइन, तपाईँले बानी बनाइदिनु। ठिक छ,
त्यो चाहिँ एउटा पक्ष छ, सबैले मम गर्ने कुरा हो। तर म यति मात्रै के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरू भनेका नै होइन राष्ट्रको विकासका संयन्त्र पनि हुन्, राष्ट्रिय एकताका आधार पनि हुन् र राजनीति नसुध्रिकन समाजको कुनै नीति सुध्रिँदैन। त्यसकारण चाहिँ सबैभन्दा पहिले राजनीति सुध्रिनुपर्छ, त्यसको लागि पोलिटिकल पार्टीहरू सुध्रिनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो भनाइ हो।
त्यसको लागि तपाईँलाई टेस्ट हुनुपर्नेछ। तपाईँले अक्सर धेरै ठाउँमा अन्तर्वार्ताहरूमा भन्नुहुन्छ कि म सेकेन्ड म्यान भएर धेरै काम गरेँ, तर फर्स्ट म्यान भएर मैले काम गर्न पाएको छैन, अब मेरो टेस्ट हुनुपर्छ भनिरहनु भएको छ, होइन?
हो, म मेरो टेस्ट भएको छैन, म त्यो परीक्षामा उपस्थित भएको छु।
भनेको त्यो तपाईँलाई टेस्ट हुनको लागि चाहिँ पार्टी सभापति बनाउनु पर्यो अनि प्रधानमन्त्री बनाउनु पर्यो।
हो, मलाई काम गर्ने
बिचमा विभिन्न कालखण्डमा मन्त्री बनाएर, सभामुख बनाएर, उप प्रधानमन्त्री बनाएर तपाईँको टेस्ट पुरा भएन।
भएन, मैले मात्रै गरेर नहुने अवस्था थियो। र जबसम्म मान्छेले आफ्नो निर्णायक चाहिँ भूमिका पाउँदैन त्यो बेलामा चाहिँ ऊ सबअर्डिनेट भएर बस्नुपर्छ। त्यसकारण चाहिँ उसमा चाहिँ एसर्टिभनेस पनि कम हुन्छ। तब
तर धेरै चिन्ने मान्छेहरूले के भन्छन् भने यति धेरै मन्त्री खानुभयो, यति धेरै सभामुख हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, 48 सालदेखि रामचन्द्र पौडेलजीको पाउ भुइँमा छैनन्, सधैँ झन्डावाल गाडी या त सुविधाको गाडी चढेर हिँड्नु भएको छ, पार्टीको उच्च तहमा बस्नु भएको थियो, राज्यका ती महत्त्वपूर्ण स्थानहरूमा गएर काम गरिसक्नु भएको छ।
एसर्टिभनेस हो हो,
के चाहिँ देख्यौँ र हामीले एकदमै अमेजिङ भन्ने पनि छन्।
जहाँ बसेँ म एमेजिङ, म कुनै
तपाईँ फेरि अब प्रधानमन्त्री सभापति भएर टेस्ट हुन खोजिरहनु भएको छ।
चमत्कारी व्यक्ति होइन, तर म जुन मन्त्रालय सम्हालेँ त्यो मन्त्रालयलाई राम्रै गरेर मैले छोडेँ र त्यसमा सुधारै ल्याएर छोडेँ।
ओके ओके,
तपाईँलाई चाहिँ कृषि मन्त्रालयकै कुरा गर्नुहोस् त कत्रो उ थियो, त्यसलाई मैले सुधारेर चाहिँ नि राम्रो ट्र्याकमा ल्याएको थिएँ। अब मन्त्रालय हटिसकेपछि त के गर्ने, उयो होइन?
त्यसो हो कि लोभ हो? धेरै मान्छेले के पनि भन्छन् भने एउटा सभामुख जस्तो गरिमा पद पाइसकेको रामचन्द्र पौडेलजीलाई मन्त्री खान पनि लोभ लाग्यो। धेरै मान्छेले के पनि भन्छन् भने एउटा सभामुख जस्तो गरिमा पद पाइसकेको रामचन्द्र पौडेलजीलाई मन्त्री खान पनि लोभ लाग्यो, मन्त्रीका पछि लाग्नुभयो।
होइन, यो त दुनियाँको चलन छ। सभामुख पद सामान्य हो। बलराम सिंह जाखड चाहिँ इन्डियाको सभामुख, पछि कृषि मन्त्री भएर आएकै हुन् होइन। भारत जस्तो विशाल प्रजातन्त्रको देशमा त्यो भएको छ। यहाँ पनि एउटा क्रियाशील व्यक्ति, एउटा राजनीतिमा सक्रिय मान्छेले एउटा सक्रिय जिम्मेवारी लिनु कुनै ठुलो कुरा होइन। त्यस कारण चाहिँ यो सभामुख भएर चाहिँ एउटा न्युट्रल पोजिसन बिताएको मान्छेलाई अब एक्टिभ पोलिटिक्समा चाहिँ काम गर्नलाई मौका दिए। अब चाहिँ त्यो मौका मैले लिएँ, नेताले, पार्टीले, साथीहरूले जिम्मा दिएको जिम्मा मैले कुशलतापूर्वक हरेक मन्त्रालयमा र हरेक अवसरमा मैले पुरा गरेको छु। तर मैले राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई एउटा चाहिँ then दिने एउटा अवसर अहिले म खोज्दैछु र अब सिङ्गो राष्ट्रलाई सिङ्गो पार्टीको चाहिँ नेतृत्व लिएर यो मुलुकलाई चाहिँ एउटा नयाँ दिशामा अग्रसर गराउने र यो राष्ट्रको भाग्य बदल्ने त्यो चाहिँ कुराको अब अहिले मौका म खोजिरहेको छु। र त्यो किनभनेदेखि मसित भएको क्रियाशीलतालाई म उपयोग गर्न चाहन्छु र मसित भएको ऊर्जालाई म प्रयोग गर्न चाहन्छु, मसित भएको प्रतिभालाई मैले प्रयोगमा ल्याउन चाहन्छु। त्यो नेपालको चाहिँ पार्टी, पहिलो पार्टीको पहिलो व्यक्ति भएर
मेरो प्रश्नै त्यही हो, त्यो ऊर्जा, त्यो क्षमता, त्यो तपाईँको जे भनिरहनु भएको छ नि, त्यो चाहिँ अहिले आफै तपाईँ पार्टीको कार्यवाहक सभापति भइरहेको संस्थापन पक्षमा बसिरहँदाखेरि उम्मेदवारीका सिलसिलामा त्यहीँ भित्रै कतिलाई समेट्न नसकिरहँदाखेरि यो कुरालाई कसरी पत्याउने?
होइन न, उम्मेदवार यो त होइन समेट्न, यो यसलाई मिसन, यसलाई गलत सन्देश नदिनुहोस्, किनभने समेट्ने भने के तानाशाही चलाउने होइन, तिमीहरू उठ्न पाउँदैन मेरो खिलाफ भन्ने होइन, त्यो इच्छा हो
ओके, तपाईँले आफ्नो भित्रका आफ्ना यतिका वर्ष काम गरेका साथीहरूलाई मसँग यो भिजन छ, तिमीहरूले मलाई सहयोग गर्नु पर्यो भनेर नभन्ने
साथीहरूको होइन। मैले साथीहरूलाई दोष होइन, साथीहरूलाई मैले दोष लगाउने कुरा छैन होइन। उहाँहरू किन उठ्नु भएको छ उहाँको व्याख्या उहाँले गर्नुहोला होइन, या महाधिवेशनका प्रतिनिधिले विश्वास गर्लान् होइन।
हो या उनले विश्वास तपाईँलाई गर्न नसकेका हुन् तपाईँको क्षमतामा?
प्रतिस्पर्धामा कसैलाई पनि आउन स्वतन्त्रता छ होइन, त्यसमा मैले रोक्ने कुरा हुँदैन।
ओके,
साथीहरू उठ्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, उठ्नुहुन्छ कि उठ्नुहुन्न त्यो पनि थाहा छैन। त्यसलाई लिएर मैले मेरो भित्रका के अरे मान्छेहरूलाई सबलाई मेरो पक्षमा मात्रै हुनुपर्छ भनेर मैले कसैलाई के अरे जङ्गी आदेश लागू गरेर पनि यो डेमोक्रेसीमा सुहाउँदैन होइन। त्यस कारण चाहिँ एउटा लोकतन्त्रमा यस्ता कुराहरू हुन्छन्, आफ्नो आफ्ना आफ्ना विचारलाई साथीहरूले लिएर सामनेमा आउन सक्नुहुन्छ, त्यसलाई छान्ने काम, फैसला गर्ने काम त के अरे महाधिवेशन प्रतिनिधिहरूको हो र यो त अवसर त दिनु पर्यो नि महाधिवेशन प्रतिनिधिहरूलाई। र फेरि तपाईँ भन्नुहुन्छ नि म एउटा कुनै गुट विशेषको त्यसको मात्रै म नेता होइन होइन, म त सम्पूर्ण काङ्ग्रेसलाई एक बनाउने, सम्पूर्ण काङ्ग्रेसमा रहेको विभाजनलाई मेट्ने र पार्टीलाई चाहिँ अब साँच्चीकै चाहिँ जीवन्तता दिने।
त्यो चाहिँ कहिले कसरी, जस्तो अहिले नगरिएको, अहिले नसकिएको समेट्न चुनावपछि समेटिन्छन्।
अब यो चुनाव भएपछि हुन्छ, जब अधिवेशन हुन्छ र जब मैले चाहिँ सभापतिको जिम्मेवारी पाउनेछु त्यस बेला म जुन ढङ्गले पार्टी सञ्चालन गर्छु त्यतिखेर सबैलाई अनुभव हुनेछ
अहिलेसम्मका महाधिवेशनको एजेन्डा त्यही नै थियो होला होइन, सबैलाई समेट्ने, कसैप्रति पूर्वाग्रह नराख्ने।
होला। हुन्छ नि, हुन्छ। त्यो त अब चाहिँ कतिले होइन, उहाँहरूले कतिले गर्न सक्नुभयो कतिले गर्न सक्नु भएन, आफ्नो आफ्नो मूल्याङ्कन इतिहासले गर्छ होइन, कसले कतिसम्म आफ्नो जिम्मेवारी पुरा गरेर गए।
त 13औं महाधिवेशनसम्म आउँदा तपाईँसँग यो एजेन्डा छँदैछ।
त्यसै अहिले म मेरो अगाडि चाहिँ जुन चुनौती छ त्यसलाई चाहिँ सामना गर्ने एउटा विश्वासका साथ म चाहिँ साथीहरूको, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताको विश्वास लिने हैसियतले म अगाडि बढेको हो।
आफूलाई चाहिँ कस्तो लाग्छ? आफूलाई पनि समीक्षा गर्नुहुन्छ, म कता गइरहेको छु, के गरिरहेको छु, आफ्ना आफ्ना राम्रा र नराम्रा पक्षहरू कसरी केलाउनुहुन्छ?
अब एउटा कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ एकहोरो काम मात्रै गर्ने मान्छे हो। आजसम्म काम जे जिम्मेवारी अगाडि आउँछ त्यसलाई पुरा गर्ने होइन, काम मात्रै। अरू अरू दायाँ बायाँका चाहिँ तिगडमहरूसित अलिकति अपरिचित मलाई त्यो लाग्छ। एउटा कुरा, एउटा यो तिगडमका खेलहरूसित म अलिकति अपरिचितै हो। त म सिधा तरिकाले जाने हो र चाहिँ सिधा आफ्नो अनेस्ट प्रयास, इमान्दारितापूर्वक प्रयत्न, मलाई लागेको कुरा कन्साइन्सको भाषा म बोल्छु। त्यसले कतिलाई चित्त बुझ्दैन होला, त्यसलाई यही नै मेरो दुर्गुण पनि हुनसक्छ। यही त चाहिँ विवेकको कुरा गर्छ। त्यस कारण यो मान्छेले त हामीले भनेअनुसार काम गर्दैन भन्ने नि कतिलाई लाग्छ होला होइन।
तर त्यही पार्टीभित्रका मान्छेहरूले तपाईँले अहिले म कुनै गुटको अथवा कुनै समूहको होइन भन्दा भन्दै पनि तर त्यहीँभित्रका कार्यकर्ताहरूले नै अथवा ठुलै नेताको मुखबाट पनि के सुन्ने भने रामचन्द्रजी चाहिँ अलिकति सानो लेभलकैलाई उहाँ फिट हुनुहुन्छ, तर यो ठुलो पार्टीको ब्रडर पर्सपेक्टिभ उहाँसँग अलिकति पुग्दैन, अलिकति न्यारो हुनुहुन्छ, यो ठुलो पार्टी चलाउन गाह्रो छ भन्छन्।
अब यो यो त मलाई लगाइएको आरोप हो। यहाँ यो आरोप चाहिँ यो यस किसिमको आरोप कतिले लगाउनुहुन्छ, त्यो आरोप लगाउनका पछाडिका चाहिँ आफ्ना आफ्नै चाहिँ मुरादहरू होलान्।
आरोप चाहिँ लगाइएको हो, धेरैले लाउँछन्। ओके,
तर कुरा के हो भन्दाखेरिमा नेपाली काङ्ग्रेसभित्र मैले चाहिँ जुन एउटा संयमता, जुन मितव्ययिता, जुन चाहिँ सादगीपन, जुन आचरणलाई चाहिँ जोगिएर कुनै पनि रिस्क नमोल्ने, खतरा नबोल्ने होइन, र जोखिममा पार्टीलाई पार्न पनि तयार नहुने जुन मेरो स्वभाव छ नि, अरूले चाहिँ के गर्छन् भनेदेखि आफूलाई चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि पार्टीलाई नै जोखिममा हालिदिन्छन्। तिनीहरू महान भए, ठुलो साथी भएका भए होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि एउटा ठुल्ठुलै विडङ्ग पनि गरिदिन्छन् होइन, ती चाहिँ उदार भए होइन। तर म चाहिँ के भने सतर्क भएर सजग भएर जहिले पनि पार्टी चाहिँ बिग्रन्छ कि, यसको नाम बिग्रन्छ कि, बदनाम हुन्छ कि होइन, प्रजातन्त्रको दुर्नाम हुन्छ कि, सबभन्दा मेरो चिन्ताको विषय के हो भनेदेखि अहिले राजनीति आलोच्य छ र यो आलोच्य भएको राजनीतिलाई कसरी चाहिँ बचाउने, राजनीतिप्रतिको जुन तीव्र आलोचना आक्रोश जनतामा छ होइन, त्यसबाट राजनीतिलाई सम्मानित कसरी गर्ने, मेरो सारा चिन्ता अहिले त्यतापट्टि छ। राजनीतिलाई सम्मानित, अपमानित भएको राजनीतिलाई सम्मानित बनाउनको लागि एक रातमा सकिँदैन होइन, त्यसका लागि धेरै ठुलो प्रयत्न गर्नुपर्छ, धेरै ठुलो कसरत गर्नुपर्छ र मेहनत गर्नुपर्छ। म त्यो मेहनत गर्नको लागि पनि आफूलाई समर्पित गर्न चाहन्छु र यो राजनीतिलाई सम्मानित गराउने मेरो त मूल ध्येय अहिलेको राजनीतिलाई सम्मानित गरेर देशमा विश्वास जगाउने र देशमा जनतामा आत्मविश्वास जगाउने र अनि राष्ट्रलाई चाहिँ अगाडि बढाउने मेरो।
अघिल्लो हप्ता तपाईँले म कुनै गुटसँग अथवा कुनै समूहसँग यसरी बस्दिनँ, पार्टीलाई त्यस्तो खालको असजिलो अवस्थामा पुर्याउँदिनँ, रिस्क लिन्न अथवा बडो संयमित विवेकपूर्ण मात्रै निर्णय गर्छु भन्दै गर्दाखेरि मैले के सम्झेँ भने अघिल्लो हप्ता यही प्रोडक्सन स्टुडियोमा फायर साइडको इन्टरभ्यूमा तपाईँका पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो कि अघिल्लो पटक कङ्ग्रेस फुटाउनलाई उस्काउने चाहिँ रामचन्द्र पौडेल हुनुहुन्थ्यो भनेर।
अब उहाँले चाहिँ के जवाफ दिन नपाएर कङ्ग्रेस किन फुटाउन गएँ भन्ने कुराको उहाँले जवाफ दिने ठाउँै नपाएर अनि यतातिर धकेलिदिनु भयो। म आफूले गरेका कमजोरीलाई अर्काको टाउकोमा हालेर चाहिँ आफू चोखिने पक्षमा म छैन र म उहाँहरूले गरेका कमजोरी बोकेर हिँड्न पनि म तयार छैन होइन।
तपाईँहरूले सबैभन्दा मिठोसँगले हामीलाई यसरी गुमराहमा पारिदिनुहुन्छ कि
मैले त सबैभन्दा म तपाईँलाई भन्छु, शेरबहादुरजीलाई श्री गिरिजाले निकालिदिनु भयो। मैले एउटा कुरो के मेरो सँगसँगै बाल्यकालदेखिको काम गरेर हुर्केको साथी यसलाई ननिकालियोस् पार्टीबाट भनेर मैले उहाँलाई बचाउनको लागि यसलाई एकपल्टलाई क्षमा गरिदिनुहोस् गिरिजाउ भनेर मैले धेरै ठुलो सहयोग उहाँलाई गरेकै हुँ होइन। तर त्यो मेरो पार्टी फुटाउनको लागि थिएन, उहाँलाई कमसेकम बचाउनको लागि मैले कोसिस गरेको थिएँ। तर त्यसलाई उहाँले चाहिँ पार्टी फुटाउनको लागि भनेर भन्नुभयो भनेदेखि त्यो चाहिँ कृतज्ञता हो होइन। त्यस किसिमको चाहिँ नि उहाँले चाहिँ प्रस्तुत हुनु हुँदैन। मैले उहाँलाई भनेकै थिएँ कि जुन दिनमा पार्टी फुट्नेछ, पार्टी फुट्ने हदभन्दा उता म जान सक्दिनँ, त्यो पार्टी फुट्नुभन्दा अगाडिसम्म जति कोसिस गर्नुपर्छ तपाईँलाई बचाउनलाई म त्यहाँसम्म जान्छु, त्योभन्दा उता म जान सक्दिनँ। सुरुमा
तर तपाईँ जस्ता होनहार मान्छे भएको पार्टीमा तपाईँले त पार्टी फुट्नबाट बचाउन पनि त सक्नुहुन्थ्यो होला नि त।
हो बचाएको। हेर्नुहोस्, धेरैचोटि हामीले पार्टी फुट्न फुट्नबाट बचायौँ। किसुनजी, गिरिजा हो, गणेश मान्जीहरू हुँदा पनि हामीले चाहिँ त्यो बेला जोगाउन कोसिस गरे हो। तर कहिलेकाहीँ म ताक्छु मुढो बन्छ र ताक्छु घुँडो हुन्छ। जोगाउन कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ नजोगिने हुँदो रहेछ होइन। किसुनजीलाई चुनावै नलड्ने बनाइसकेको थिएँ मैले, उहाँलाई कन्भिन्स गरेर चुनाव नलडाएको भएदेखि र चाहिँ त्यो मध्यावधिमा जाने स्थिति बन्दै बन्दैन थियो, काङ्ग्रेस त्यत्रो उसमा जाँदैन थियो। त्यो मैले अघिल्लो दिनमा उहाँलाई नलड्ने बनाएँ, भोलिपल्ट फेरि एक थरी षड्यन्त्रकारीहरूले लड्नै पर्छ, किनभने लडाएर हराउने तत्त्वहरूले उहाँलाई लड्न उक्साए, गएर चुनाव लडिदिनु भयो। अनि त्यसपछि नेताहरूको बिचमा द्वन्द्व भयो।
यी सबै तपाईँले गरेका
यस्ता बेलामा अनेक पटक पार्टीलाई क्राइसिस पर्दा फुट्न लाग्दा जुटाउने काममा, त्यसो भएर मेरो त मध्यममार्गी नामै चाहिँ नि यहाँ भयो
यी सबै तपाईँले जीवनमा गरेका महत्त्वपूर्ण कामहरू भए, राम्रा कामहरू।
सेतु।
नराम्रा काम पनि केही गर्नुभएको छ?
मैले अब नराम्रो काम अब आफूले जानेर त मैले केही गरेको छैन,
केही पछि रिग्रेट हुन्छ लाइफमा?
जानेर मैले नराम्रो काम केही गरेको छैन कुनै कारणले चाहिँ
अन्जानमा भएको रिग्रेट भएको यो मुलुकले दोष लाउने कुनै त्यस्तो केही
होइन। अब नराम्रो काम त अब मैले नराम्रो गर्छु भनेर गरिएको त होइन। यो देशमा यो दुर्घटना जुन आयो होइन, यो जुन अहिले जुन किसिमका दुर्घटनाहरू देशमा घटेका छन् त्यो मेरो बसका कुरा थिएनन् होइन।
गइसकेको रिग्रेट भइसकेको होइन, व्यक्तिगत तहमा तपाईँकै कारणले केही भएको?
होइन, व्यक्तिगत तहमा पनि मैले आजसम्म व्यक्तिगत तहमा मेरो कारणले म त्यसै भएर के भन्छु भने मैले आफ्नो स्वार्थको लागि कहिल्यै पनि पार्टी, प्रजातन्त्र र राष्ट्रलाई जोखिममा हाल्ने काम गरेको छैन होइन। मैले बरु प्रजातन्त्र, पार्टी र राष्ट्रको लागि आफूलाई जोखिममा हाल्ने काम गरेको छु। जस्तो मैले आफूलाई जोखिममा गिरिजाको सरकारबाट उप प्रधानमन्त्री र गृहमन्त्रीबाट मैले झ्याट्टै राजीनामा ठोकिदिएँ। त्यसको भोलिपल्ट चाहिँ नि मैले चाहिँ प्रधानमन्त्री बन्दै थिएँ। दुई दिन मैले चाहिँ राजीनामा पछि गरेदेखि म आफै प्रधानमन्त्री हुने मान्छे, मैले गएर चाहिँ प्रधानमन्त्रीको विरुद्ध राजीनामा गरेर निस्केपछि फेरि शेरबहादुरजीको तालुमा आलु फल्यो। मेरै कमजोरी भन्नुपर्छ त्यसलाई मैले होइन। यस्ता यस्ता केही कुराहरू त भयो होलान्, तर मैले पार्टीलाई जोखिममा हालिनँ, मलाई जोखिममा हालेँ, त्यो चाहिँ हो,
तपाईँले शेरबहादुरजीको तालुमा आलु फल्यो भन्नुभयो, उतापट्टिका पक्षका नेताहरूले पनि भन्छन् होला नि रामचन्द्रजीले जस्तो आलु कसले फलाउनु भयो, जहिले पनि सत्तामा हुनुहुन्छ, जहिले पनि शक्तिमा हुनुहुन्छ।
त्यही हो। अहिले उहाँलाई प्रधानमन्त्री बनाउनमा तिनचोटिसम्म मेरो भूमिका छ।
मैले सहयोग गरेको छु। अघिल्लोचोटि तिनजना हामी, म र उहाँ उम्मेदवार थियौँ दलको नेतामा, होइन। मलाई लाग्यो कि चाहिँ तिनजना नेता चाहिँ त झगडा गरे गरे, यो नयाँ नेता पनि झगडा गर्छन् भनेर दुनियाँले भन्लान्, त्यस कारण भो भइगयो, ल ल निर्विरोध शेरबहादुरजीलाई मैले छोडिदिएँ भनेर उहाँलाई बनाएको मैले पहिलोचोटि। त्यसपछि उहाँलाई प्रधानमन्त्री बनाएर टिकाउनलाई मैले सभामुखमा बसेर पनि मैले सहयोग गरेँ।
ठिक छ, उहाँलाई त्यसरी बनाउनु भयो।
हरेकचोटि मैले तिनचोटि प्रधानमन्त्री बन्नुभयो, तिनैचोटि मैले उहाँलाई सहयोग गरेँ।
अब पार्टीभित्र कसलाई के के बनाउँदै हुनुहुन्छ त त्यसो भए?
तिनैचोटि मैले त्यही भन्दैछु, शेरबहादुरजीलाई मैले तीन पटकसम्म सहयोग गरेँ, अब उहाँले सहयोग गर्नुपर्छ।
ओके
र पार्टीमा काम गर्ने भने म नै हो। पार्टीमा काम गर्नु पर्यो र पार्टीलाई क्रियाशील बनाउनु पर्यो, पार्टीमा गति ल्याउनु पर्यो, जीवन्तता ल्याउनु पर्यो, क्रियाशीलता ल्याउनु पर्यो।
ओके,
त्यो चाहिँ नि मैले नै मात्रै गर्दा म उहाँको तुलनामा मैले गर्न सक्छु भन्ने मेरो चाहिँ सोच हो। त्यसकारण चाहिँ मैले उहाँलाई भनेको छु कि सभापति हुनको लागि उपयुक्त तपाईँ होइन, म छु, होइन। त्यस कारण मलाई तपाईँले छोड्नुहोस्, बरु तपाईँ प्रधानमन्त्री राष्ट्रपति हुनुहोस् न मैले भने।
ठिक छ। तपाईँ सभापतिका लागि उपयुक्त हुनुहुन्छ। अब अरू पदहरूका लागि को को उपयुक्त हुनुहुन्छ तपाईँको विचारमा?
अब साथीहरू चाहिँ नि अब म हेर्दैछु, अब देशको राजनीतिमा सन्तुलन, देशको राजनीतिमा अलि सन्तुलन पनि चाहिन्छ, होइन।
को चाहिँ उपयुक्त भेटिसक्नुभयो? महामन्त्री चाहिँ उपयुक्त भेटिसक्नुभयो?
मैले अलिकति चाहिँ नि अब एकजना चाहिँ नि सन्तुलन यहाँ त विभिन्न फ्याक्टरहरू हुन्छन् नि, त्यो फ्याक्टरमध्ये कोइराला फ्याक्टर पनि एउटा राष्ट्रको राजनीति होइन, जित्नका लागि पनि हुन्छ र राजनीति सन्तुलन गर्नको लागि पनि हुन्छ।
जित्नका लागि विभिन्न फ्याक्टरहरू हुन्छन्। ओके, वान कोइराला फ्याक्टर म्यानेज गर्नुभयो
त्यस कारण चाहिँ कोइराला फ्याक्टरबाट एकजना महामन्त्रीमा राख्ने मैले चाहिँ विचार गरेको छु।
कसलाई?
त्यसपछि तराई मधेसबाट एकजना कोषाध्यक्षमा राख्ने विचार गरेको छु। र अब भरे चाहिँ नि यो चाहिँ नि एनाउन्स गर्दाखेरिमा मैले सकेसम्म तिनटैलाई मैले कोसिस गर्नेछु, तर नभए पनि दुईवटा त हाम्रो करिब करिब एक घन्टा पछाडि म सभामुख र
अबको एक घन्टा पछाडि तपाईँ त्यो अनाउन्स गर्दै हुनुहुन्छ होइन? अहिले हामी यो इन्टरभ्यू बुधबार दिउँसो 2:30 बजे रेकर्ड गरिरहेछौँ। अबको एक डेढ घन्टापछि तपाईँ त्यो अनाउन्स गर्दै हुनुहुन्छ।
एक घन्टापछि मैले सभापति र महामन्त्रीमा आफ्नो चाहिँ र उम्मेदवारी र महामन्त्री शशाङ्क कोइरालाको उम्मेदवारी होइन त्यहाँ प्रस्तुत हुनेछ।
सन्तुलनका अरू कसरतहरू गर्न भ्याइसक्नु भएको छैन। शशाङ्क कोइरालाको केसमा, महामन्त्रीको केसमा तपाईँले भन्नुभयो, तर महामन्त्री तपाईँले चुज गर्नुभएको महामन्त्री शशाङ्क कोइराला आफैले पछिल्ला आफ्ना धेरै अभिव्यक्तिहरूमा मुलुकमा पछिल्ला परिवर्तनहरू जो भए, सङ्घीयता अथवा गणतन्त्र अथवा धर्मनिरपेक्षता, यी विषयहरूको समीक्षा हुनुपर्छ, यिनीहरूको पुनर्विचार हुनुपर्छ भनेर भन्दै आउनु भएको छ। त्यो आशय तपाईँ पनि त्यही भन्नुहुन्छ?
अब मलाई के लाग्छ भने उहाँले एउटा चाहिँ यो चाहिँ लाउड थिङ्किङ एउटा केही कुरा होइन, सामान्य रूपमा
Is it a loud thinking? अनि उहाँलाई तपाईँ महामन्त्री बनाउँदै हुनुहुन्छ।
हरेक कुराको एउटा चाहिँ के हुन्छ भने एउटा चाहिँ मान्छेले इजिली केही कुरा भनिदिन्छ नि, यसको विश्लेषण गरौँला होइन, यसको बारे मूल्याङ्कन गरौँला होइन, यसका बारेमा चाहिँ लेखाजोखा होला होइन। उहाँले त्यसलाई चाहिँ यो पक्ष त्यो पक्ष भने होइन होइन, यसको बारेमा लेखाजोखा हुनु भने चाहिँ नि त्यो होइन, त्यो त मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा त होइन, त्यो कुनै पनि कुराको परख मसँग त त्यस्तो छलफल केही भएको छैन, मसँग केही छलफल भएको छैन।
यो बाहिर त्यसरी भन्दै हिँडेको उहाँले। तपाईँसँग पनि कुरा भएको छ यसरी, यसको मूल्याङ्कन हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भनेर यो हिजो अस्ति कुनै बेला छलफल,
मलाई कता कति कस कसले कहाँ के के केमा आयो भन्छन्, त्यो पनि उहाँले कतिखेर भन्नुभयो।
तपाईँलाई त्यस्तो लाग्छ कि यी विषयमा पुनर्विचार हुनुपर्छ
त्यस्तो पुनर्विचार होइन, पुनर्विचार म भन्दिनँ। अब त्यो कुरालाई चाहिँ अझ विश्लेषण गरेर चाहिँ नि ठिक ठाउँमा राख्ने कुरा चाहिँ नि गर्ने कुरा हो। अब पुनर्विचार फेरि पछि फर्कने कुरा हुन सक्दैन, पछाडि फर्कने इतिहासमा अब अगाडि बढ्छ नेपाल। र चाहिँ नेपाल जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल अगाडि गइसकेको छ त्यो फर्केर पछाडि आउँदैन।
भनेपछि अब तपाईँको धारणालाई शशाङ्कजीले पछ्याउने हो।
तर त्यसलाई परीक्षा गर्दै, त्यसलाई चाहिँ परीक्षण गर्दै, त्यसलाई अझ परिमार्जन गर्दै, परिष्कार गर्दै जाने कुरा सायद त्यही सन्दर्भमा उहाँले भन्न सक्नुहुन्छ।
ठिक छ, ओके। भोलि उहाँ महामन्त्री भएर आउनु भयो भने अवस्था के हुन्छ? तपाईँले महामन्त्रीलाई पछ्याउने कि महामन्त्रीले तपाईँलाई पछ्याउने? I'm सरी, संस्थाभित्र त त्यसका आफ्ना मर्यादाहरू होलान्, हो, त्यो विधानले भन्छ।
होइन, मैले पार्टीमा सभापति नै निर्णायक हो, सभापतिकै लाइनमा महामन्त्री हिँड्ने हो। सभापतिको मात्रै होइन कि पार्टीमा त छलफल गरेर एउटा नीति तय भएको हुन्छ, त्यो नीतिमा नै चाहिँ पार्टीको नीतिमा नै सबै चल्नुपर्छ र पार्टीको विधानमा नै सबै चल्नुपर्छ। पार्टीका मूलभूत मान्यता र आदर्शहरूमा सबैले अनुसरण गर्नुपर्छ। त्यसकारण चाहिँ नि यहाँ खास गरिकन महामन्त्रीको भनाइमा सभापति हिँड्ने कि सभापतिको भनाइमा महामन्त्री हिँड्ने भन्ने कुरा पनि त्यति अर्थ राख्दैन।
ठिक छ, ठिक छ। तपाईँ मलाई जाँदा जाँदै एउटा अन्तिम प्रश्न कि तपाईँलाई शुभकामना छ, भोलि जो आउनु होला एकजना योग्य मान्छेलाई चयन गर्ने होला महासङ्घमा अधिवेशनका प्रतिनिधिहरूले, तपाईँलाई के लाग्छ अबको काङ्ग्रेसको बाटो के हो?
अबको काङ्ग्रेसको बाटो त यही हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई संस्थागत गर्ने र मुलुकलाई छिटोभन्दा छिटो विकासको बाटोमा लाने। त्यसको लागि पार्टीहरू पनि विकासका यन्त्र बन्नुपर्छ।
पार्टी स्वयंमा एउटा विकासको संयन्त्र बन्नुपर्छ, पार्टी स्वयंमा राष्ट्रिय एकताको प्रतीक बन्नुपर्छ, पार्टी स्वयंमा चाहिँ राष्ट्रको गति दिने एउटा ऊर्जावान चाहिँ एउटा चाहिँ प्रेरक शक्ति बन्नुपर्छ पार्टी।
अनि त्यहाँभित्र भएका सबै मान्छे इमान्दार पनि बन्नुपर्छ,
इमान्दार हुनुपर्छ, चरित्रवान हुनुपर्छ र नैतिकवान हुनुपर्छ। र यो नीतिहीनताको राजनीतिको खिलाफमा पनि मेरो सङ्घर्ष छ।
हुन्छ, कार्यवाहक सभापति रामचन्द्र पौडेलज्यू, तपाईँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
Thank you very much.
मलाई मौका दिनुभयो तपाईँको मिडियाबाट, तपाईँको चाहिँ नि के Tough टकबाट चाहिँ मलाई केही आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि म कान्तिपुर परिवारलाई र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Tough talk. Thank you very much sir, thank you very much.